पहिले सुजन घतानी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकन पनि दबाउनुहोस्।
आफू ताक्छु पातलीलाई बाटो छेक्छे मोटी, त्यही मोटीको एउटै चुम्बन खानु कतिचोटि। खोइ बाबा, म चाहिँ सुजन घतानी। यहाँ समय एकदम कम छ भन्नुभएको छ, त्यही भएर म क्यारिकेचर गर्न चाहेँ। मेरो आइडल भन्नुपर्छ, मेरो गुरु हो, त्यसकै क्यारिकेचर गर्न गइरहेको छु। मेरो गुरु, तर अदृश्य गुरु क्या, सिकाउनु चाहिँ भएको छैन, तर गुरु यहाँ पारेर विल्सन विक्रम राई जो तक्मे बुढा आउनुभयो भने यहाँ कस्तो होला?
मिडिया मैनी कता गयो खोइ विल्सन विक्रम राई? खोइ कता कता तपाईँहरूले देख्नु भएको छ? कता गयो?
हौ लाखे है, 1914मा इमानियत उपस्थित भएको मान्छे अघि नैदेखि यहाँ आएर बसेपछि हौ सबैले एकचोटि गुटुङ ताली ठोकौँ त नानी। हौ लाखे है, झुसेले अघि नैबाट मलाई च्यालेन्ज गरिरहेको कि यो पाडै भन्ने मान्छेलाई मैले एकचोटि बोलाइहालौँ त। हौ नानी, त्यो कताबाट आएको?
मिडिया मैनी तक्मे बुढा अघि पिसाब लागेर म चर्पी पस्न गइरहेको थिएँ कि यत्रो बडे एउटा सेतो भाँडो देखेँ त त्यसलाई कुवा भन्दो रहेछ। मैले त कुवा बनेर पिसाब फेर्नु हुँदैन भनेर पिसाबै फेरिन नि होइन।
हौ झुसे है नानीले त्यसो भए पाइपमै पिसाब फेर्यो त।
कहाँबाट पाइपमा पिसाब फेर्नु अनि भित्तामा पिसाब फेर्न गएको? त्यहाँनिर त के लेखा रहेछ थाहा छ?
हौ थाहा छैन त हौ नानी।
त्यहाँनिर त शरीरका कुनै पनि अङ्ग बाहिर ननिकाल्नु पो भने रहेछ नि होइन?
हौ गाँठे नानी, त्यसो भए पक्कै तैँले पाइपमै पिसाब फेरिस्।
कहाँबाट पाइपमा पिसाब फेर्नु? मैले भित्रपट्टि डाइभर लगाएको थिएँ नि होइन?
म त हेर्नु यसरी क्यारिकेचर गर्दा गर्दै एउटा राम्रो गीत पनि गाउने मान्छे यहाँनिरको गुरुले भन्दै एकदम राम्रो गुरु चाहिँ के वरिष्ठ नेता, नेताले गीतै गाउँदैन है साथी, वरिष्ठ ठुला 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 सिङ्गरले भन्दा नि राम्रो गीत गाउने। हेर्नु सुन्नु यहाँ पहिला मेरो गुरु सुन्नु। ए बल गरेर त्यो मन यता मोड भन्दिन म, मेरो लागि घरको बुढो छोड भन्दिन म, तर रक्सी धेरै खाएर पिट्छ भने तिमीलाई त्यहीसँग टाँसिएर बस भन्दिन म।
यस्तो पुरै खत्रै गीत गाइदिने मान्छे म त। अब यसरी नै अर्को गीत नि गाइदिन्छु म त।
त्यस्ता बाजा अहिले लाट्टा दिएर बारीको पाटामा पुर्याइन्छु। ए एक मानेमा के छ के छ, दुई मानेमा दैछ। आफू नेपाल म्युजिक फाउन्डेसनको कार्यक्रममा यो घरमा म यहाँ पहिला गएछ, तैँले किन स्टाफ पड्केर झन्डै पर्किन। त्यसका बाजा हल्का रमाइलो।
धुर्मुस र सुन्नी थापा आउनुभयो भने कस्तो होला?
भाइजा बाबु, यो शेर सिंहले 120 मनका चाहलाको कुरा तिमीलाई राम्रोसँग थाहा छ कि छैन भनेर।
आए कहाँबाट थाहा नहुनु, भण्डारे मामाले जहिले यो क्वेसन गराइन लातै दिएर उता पुरा फेरि मारिदिन्छ, खालि कराएको राग गरेको छ। अहिले यी भण्डारे मामाले म यी हातले तिम्रो गाला साला फुर्किन्ताले मारिदिन्छु, यता मान्छेको अगाडि पनि खालि बेइज्जत गरेको छ।
भाइजा बाबु, तिमीलाई यत्रो बडे कार्यक्रममा आइसकेपछि यो मामाको अलिकति इज्जतको ख्याल राख्नु पर्दैन के कसो भाइजा?
आए भण्डारे मामा, तिम्रो भन्दा मेरो मान्यता छ क्या, एकछिन चुप लागेर भनेको सुन्टुको अगाडि त कमसे कम मेरो बेइज्जत नगर।
मोटु पातलो हेर्नुहुन्छ? हेर्छु। मोटु भनेको अरे यार आफै रहेछ त यत्रो मोटो यार। हेत्तेरिका। मोटु बडो भैया, खाली पेट में तुम्हारा के बत्ती नहीं चलती, गरम गरम समोसा ल्याओ और शुरू हो जाओ यार।
अरे मोटु, गरम गरम समोसा खाओ और शुरू हो जाओ यार।
चल।
क्यान बनेगा जोन, जोन को पकड़ने वाला कैन, जोन बनेगा डैन, अब मुझे रोकेगा कैन, मुझे छोड़ो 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 छोड़ो।
उस कवि क्या कविता गाई है
डाक्टर झर्का।
अरे यार मेरे दोस्त यार, अरे दोस्त यार, मैंने ऐसा मेडिसिन बनाई यार, बिना हाथ में पकड़ने बाद ही छोड़ आपसे आवश्यकता है यार मेरे दोस्त यार।
Thank you. त्यसै गरी नरेन्द्र मोदी होइन, अनि त्यसपछि हाम्रो केपी बा, केपी बाले सोध्नु भयो,
होइन नरेन्द्रजी, हाम्रो देशको मान्छेहरू हेर्नुहोस्, गाडी चढ्न नपाएर त्यसै बसिरहेको छ। एउटा कुनै आइडिया लगाइदिनु पर्यो। नरेन्द्र, मेरे प्यारे मित्रों और भाइयों, मैं ऐसा टेक्नु दूंगा, बकरा बहुत करेगा। केरा खाओ और केरा के बोकरा रास्ते में फालो और बाद में गाड़ी ही नहीं आदमी ही चलता है। त्यसै ठिकै प्रसाद।
के त्यहाँ बसेर टोल टोल हेरेको? यसो हेर्दा त मेरै सासु आमा जस्तो पनि देखिन्छ। त्यहाँ छोरी चाहिँ नल्याए होला, अहिले गालामा पटङ्ग पड्काइदिन्छु। छोरी ल्याएन भने म पक्कै तिम्रो छोरीलाई चाहिँ गालामै पड्काइदिने हो म त।
यसले मलाई अघिदेखि गाला पड्किनु भनेछ है, म त्यसको जुत्ता खोलेर गाला यत्रो फुटाइदिएँ। यसो गरी कसैलाई। Thank you. अझै सुन्ने कि भयो
सुन्ने सुन्ने।
शेरबहादुर?
भाइ कति शेरबहादुर देव भनेको फाक फाक गरेर यार मान्छेको यार दिमाग खराब भइसक्यो यार। खालि शेर भन्छ मान्छे यत्रो खालको भइसकेपछि यार किन मान्छेले यार थाहा थाहा गर्छन् यार, के कुरा भन्छन्?
किन आजको दिनमा तपाईँले भन्नुहुन्थ्यो नि शेरबहादुरजी, आजको दिनमा रवि लामिछानेलाई किन चौकीमा लगाइयो त्यसबारेमा बताइदिनु, जनता जान्न चाहन्छन् किन?
हा भाइ यार, पनि भारी भएपछि यार खालि भन्छ खालि शेरबहादुर देव भनेछ फा फा बोल्नु भइसक्यो।
किन तपाईँले बुझ्ने तालले बोल्नु हुँदैन, बताइदिनु, जनता जान्न चाहन्छन्।
भाइ यार म आफैले बोलेको आफैले बुझ्दिनँ यार, तपाईँले कसरी बुझ्नुहुन्छ यार?
Thank you so much. यहाँबाट बिदा हुन चाहन्छु, धेरै धेरै धन्यवाद। यहाँहरूले सुनिदिनु भयो, नहसाए पनि।
तिज प्रोग्रामलाई सकेर चाहिँ हामी अहिले आउँदैछौँ। अहिले ट्याक्कै कति बज्यो आज? अहिले चाहिँ 9 बजेर 24 मिनट भयो त।
9:30 भयो,
अहिले यति बेला हामी यो बस पार्कमा पनि
अहिले कहाँ पुग्न पर्ने रे हामी साँच्ची?
हामी चाहिँ पर्सा
पर्सा पुग्नु पर्ने अहिलेसम्म बस पार्क पनि पुगेका छैनौँ। अब
लोकल बस त यसै छुटिहाल्यो, अब लङ टुरको बस चाहिँ पाइन्छ कि भन्ने अपेक्षा राखेका छौँ।
गाडी पाउँछ कि पाउँदैन भन्ने यसो अब
अब तैपनि हेरौँ अब के हुन्छ। अब कन्डिसन नाजुकै भयो भने चाहिँ अब के हुन्छ,
फेरि पनि फर्किनु पर्ने अवस्था पनि आउन सक्छ हाम्रो चाहिँ।
हिँड्ने क्रम जारी छ। बस पार्क आउन आउन लागिरहेको छ।
साथमा म पनि छु सुजन घतानी, दुईटा सिङ्गरहरू, अनि म चाहिँ हाँस्य कलाकार रे के। अलि लाचाइल दिएर बारीको पाटाम पुऱ्याइन्छु। क्यारिकेचर हेर्नु होला है सुजन घतानी युट्युब च्यानलमा। हामीले चाहिँ गाडी पाइसकेको छौँ, टक्क कति गाडी हो दाइ, पर्सा जाने होइन?
हो।
ल हामी हो, ल यहीँ चढौँ, ल ल ल यहीँ चढौँ, ल ल ल चढिदिउँ, चढौँ चढौँ चढौँ।
ल ल ल चढौँ, चढौँ गाइस होइन,
पर्सा जाने गाडी पाइसकेको छ हामीले, चढौँ ल।
भिडियो बनाउने। ल ल चढौँ चढौँ ल
हामीले चाहिँ गाइज होइन पर्सा जाने गाडी पाइसकेको छौँ, म्याजिक सबैजना चढ्दैछौँ।
ल गाइस होइन,
ल ल ल एक एक गरेर चढौँ।
चढ्यौँ होइन गाइस।
हाम्रो साथीहरू आउँदैछन्, दुईटा सिङ्गरहरू। ए सुजन घतानी, ल ल ल चढौँ।
ए चढौँ हौ, चढौँ अब। अझै उता, अझै उता।